यो चाहिँ लुम्बिनी। हामी आज फेरि तिरौराकोटबाट आज फेरि यो वैशाख 1 गते नयाँ सालमा फेरि यो चाहिँ अब स्तूपा मन्दिर हो। सेतो छ स्तूपा, सेतो चाहिँ स्तूपा मन्दिर हो। यहाँ चाहिँ आज यहाँ चाहिँ भिडभाडै स्वाभाविक भनेको यो चाहिँ यस्तो खालको मान्छे यति बेला आउँदा पनि यो टाइम कति बजे भन्दाखेरि तपाईँको यति भिड छ, कस्तो भिड छ। स्तूपा मन्दिर तर यस्तो भिडभाड, आज पनि भिडभाड, यतिखेर पनि भिडभाड। स्तूपा मन्दिर। फेरि यो आज चाहिँ लुम्बिनीको स्तूपा मन्दिर यो अब यो भिडभाड त यहीँ यस्तो छ, बजार रहेछ। यस्तो
अनि हजुरलाई ढोकाको राजकुमारले
विश्व शान्ति स्तूपा रहेछ।
अनि यो पानदेखि कहाँ?
सूचना भनेर भनेको छ यहाँ। यो चाहिँ यहाँ चाहिँ गुलाबको फुल पनि रहेछ। यस्तो खालको मन्दिर हो सेतो, यो पुरै राम्रो मन्दिर छ यो लुम्बिनीको यो राम्रो मन्दिर।
होइन कि हजुर जाने बसेर के त्यहाँ ट्याक्क बस्नु, केही गर्नै पर्दैन, बस्नु।
लुम्बिनीको आज चाहिँ यो वैशाख 1 गते 2080 नयाँ वर्षको अवसरमा यहाँ चाहिँ अब सायद स्तूपा मन्दिरमा यति भिड छ भने अरू ठाउँमा पनि भिड छ। यो पनि राम्रो मध्येको हो। अब यहाँ अरू छ भने त अरू पनि भिडभाडै हुन्छ। यस्तो छ, कमलको फुल पनि यहाँ रहेछ। फोटो खिच्ने होला नि त्यतातिर, फोटो खिच्न पर्छ।
एकचोटि भिडियो पनि बनाउन न त। अलि नजिक गएर कि
ल त्यो पनि
एक दुईवटा फोटो यहाँ खिचौँ न त ल।
खिच्न पर्छ।
अनि अर्को एउटा मात्र।
यस्तो छ कमल, यो मन्दिर चाहिँ स्तूपा मन्दिर
स्तूपा।
रहेछ। स्तूपा यो बगैँचै छ यहाँ स्तूपामा, यहाँ बगैँचा। आज त धेरै नै आउनुभयो रहेछ मान्छे, कस्तो भिड रहेछ, धेरै भिड। यो स्तूपा मन्दिरको हामी नजिक नजिक आइपुग्न लाग्यौँ। मन्दिरको हामी यहाँ नजिक नजिक एरियामा पुग्न लागिसकेको छ।
कहाँ मोमो कहाँ देखा बता।
स्तूपा मन्दिरको हामी अब यहाँ चाहिँ अलि नजिकबाट हेर्दा स्तूपा लुम्बिनीको यो पनि राम्रो मन्दिर मध्येको स्तूपा पर्छ। सेतो कलरमा राम्रो बनायो, यस्तो छ तलबाट। यो छ मन्दिरको यो पछाडि र अगाडि पछाडि भाग पनि छ, सर घुमेको छ कि।
टिकटक र उनी भिडियो बनाउन निषेध गरेको क्या?
जान दिन्न के उताभित्र जान दिन्न, भिडियो पनि खिच्न दिन्न। यहीँबाट खिच्ने हो, यहीँबाट खिच्नु कि यहाँबाट यस्तो यो चाहिँ अब यो भित्रपट्टि चाहिँ गएर खिच्न नमिल्ने रहेछ, बाहिरबाट खिच्यो हामीले।
कहाँ खिच्न पाइन्छ?
यस्तो एरिया छ यसको। लुम्बिनीको स्तूपा मन्दिरको यस्तो छ है। यहाँ चाहिँ यस्तो छ।
दिँदा।
मन्दिर ल स्तूपाको थुप्पासहितको मन्दिर पनि रहेछ। यतापट्टि अब यो चाहिँ एउटा चाहिँ बगैँचा जस्तो छ होइन, माथिपट्टि चाहिँ अब तपाईँले यस्तो खालको छ। यो चाहिँ राम्रो मन्दिर मध्येको पर्छ, यो राम्रो मन्दिर मध्येको पर्छ, यो राम्रो मन्दिर हो। जापानिज चाइनिज यस्तो रहेछ। आज त यहाँ अलि बढी नै भिड भनौँ न होइन, अरू दिनभन्दा पनि। अब वैशाख 1 गते भएर नयाँ वर्ष भएर यहाँ चाहिँ अब प्रत्येक वर्ष नै भिड हुन्छ यहाँ नयाँ वर्षको। अब बुद्ध जयन्तीको बेला अनि यो बेला चाहिँ यहाँ भिडभाडै हुन्छ। स्तूपा मन्दिरमा यो चाहिँ राम्रो छ, अरू पनि छ, यो पनि एकदमै राम्रो हो।
विश्व सम्पदा सूचीमा सूचीकृत यो हाम्रो चाहिँ लुम्बिनी क्षेत्र होइन, बौद्ध हाम्रो चाहिँ एउटा चाहिँ बौद्धको जन्म थलो भन्नुपर्छ हामीले। यसमा चाहिँ यो भित्र लुम्बिनी भित्र पनि धेरै प्रकृतिको मन्दिरहरू रहेको छ। यसमा चाहिँ आज मैले चाहिँ कस्तो भन्दा यो वैशाख 1 गते नयाँ सालको वैशाख 1 गते चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो ओल्ड तपाईँको चाहिँ पिस प्यागोडा भनेको यसलाई चाहिँ विश्व शान्ति स्तूपा नामाकरण गरिएको छ यो मन्दिरलाई। सेतो यो व्हाइट कलरको छ जुन देख्नु भएको छ तपाईँहरूले भिडियोमा, यो चाहिँ यसलाई चाहिँ यो सेतो कलरको छ। यतापट्टि चाहिँ यो मन्दिर चाहिँ अब यो जस भिडभाड नै छ हैन, धेरै यो मन्दिर चाहिँ अब मनमोहक पनि देखिन्छ। यो चाहिँ कस्तो छ भन्दा दर्शकहरू, अब यहाँ तपाईँले चाहिँ यदि चाहिँ भिजिटमा आउँदा पनि यो तपाईँहरू बुटोलबाट यदि आउनुहुन्छ भने 49 किलोमिटरमा चाहिँ यो सिद्धार्थ राजमार्ग अन्तर्गत चाहिँ तपाईँको चाहिँ 39 किलोमिटर पर्छ भने यदि भैरवाबाट आउनु भएको छ भने 13 किलोमिटरको दूरीमा रहेको छ, नजिकै हुन्छ भैरवादेखि। तपाईँ बाइक कारबाट आउँदा पनि सजिलो हुन्छ। यहाँ चाहिँ कस्तो भन्दाखेरि टाढा टाढा चाहिँ मन्दिरहरू भएको हुनाले सकेसम्म चाहिँ बाइक अब यात्रा यो चाहिँ यो कारहरू ल्याएर उस गर्नुभयो भने सजिलो हुन्छ, तपाईँहरूलाई दर्शन गर्न भिजिट गर्न सजिलो हुन्छ। टाढा टाढा मन्दिर छ, सजिलो हुन्छ। अब आगामी दिनमा पनि मैले यो अलिकति यो यस्तै ऐतिहासिक सम्बन्धी भिडियो बनाउने छु र यो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु र आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।